नमस्कार, म आज यहाँहरूलाई किडनी स्टोनको बारेमा जानकारी दिन गइरहेको छु। किनभने अहिले धेरैजसो मानिसहरू प्रत्येक दिन जसो चाहिँ किडनीमा स्टोन भयो भनेर यो समस्या लिएर क्लिनिकमा धेरैजना आउनुहुन्छ। र यो के कारणले गर्दाखेरि किडनी स्टोन हुन्छ त भन्दाखेरि किडनी स्टोन हुने प्रमुख कारण भनेको हाम्रो खानपान नै हो। यदि हामीले खानामा बढी मात्रामा क्याल्सियमको प्रयोग गर्यौँ, बढी मात्रामा युरिक एसिडहरू हाम्रो खानाबाट प्राप्त भएर त्यो शरीरमा डिपोजिट भएको अवस्थामा चाहिँ यसरी किडनी स्टोनहरू चाहिँ बन्ने प्रक्रिया हुन्छ। हाम्रो शरीरमा विभिन्न प्रकारका स्टोनहरू हुन्छन्, जस्तो अघि मैले भनिसकेँ calcium oxalate stone, uric acid stone, cystine stone, struvite stone गरी विभिन्न किसिमका स्टोनहरू हुन्छन्। अब यी स्टोनहरू यदि 3 एमएमदेखि माथिका स्टोनहरू छन् भने यहाँहरूले सजिलै होमियोपेथिक औषधिहरूको सेवन गरेर बिना कुनै अपरेसन यहाँहरूले त्यसलाई सजिलैसँग निकाल्न सक्नुहुन्छ। त्यसको लागि मेरो आग्रह चाहिँ हजुरहरूले एउटा चिकित्सकको परामर्शमा रहेर मात्रै औषधि खानको लागि म अनुरोध गर्दछु र सजिलैसँग औषधिको प्रयोगबाट यस्ता स्टोनहरूलाई निकाल्न सकिन्छ। यति भन्दै आफ्ना भनाइहरू यहीँ राख्दछु र यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।